मिडियाबाट हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले जुन सामाजिक सञ्जालमा निकै नै चर्चामा रहेको विषय छ, संखुवासभामा घटिएको घटना, 6 जनाको रहस्यमय घटना भएको छ। सोही क्रममा हामीसँग आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सङ्गीत भविष्य अभियानका संस्थापक तथा सामाजिक विषयवस्तुमा आफ्ना खरो रूपमा विचारहरू प्रस्तुत गर्दै आउनुहुने प्रवक्ता रूपक बासुरीजी। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
आरामै हुनुहुन्छ सर?
हजुर, एकदमै आरामै छु भन्न पर्यो।
हराउनु भयो त हिजो आज, कता बिजी हुनुहुन्छ?
म त हराएँ नि, उदासीको काण्डबाट हराइयो। उदासीको त्यो विषयमा मलाई मिडियाहरू देखेर अलिकति रिस उठ्न थाल्यो के।
अह
अब यो युट्युबमा आएर मिडियामा आएर बोल्यो भने आफ्नो ज्ञानका कुराहरू भनौँ, आफ्नो कलाहरू के के प्रस्तुति गर्यो भने लास्टमा त के बनाइदिँदो रहेछ भने तपाईँको बेरोजगारी, फटा अनि के के हो के के मैले एउटा मिडियामा बोल्या सुने, अब सबैले भने सुने त छैन होइन।
अह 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 अह
त्यही भएर ए बोल्यो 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 राम्रो कुरा दिँदा दिँदा अब नराम्रो भनिदिँदो रहेछ भनेर अनि फेरि काण्डै निकालिदिन खोज्दो रहेछन्।
अह अह अह
राम्रो कुरोको काण्ड बनाएर कहिले निकाल्ने होइन त होइन, नराम्रैको काण्ड निकाल्न खोज्दो रहेछन्।
अह भनेपछि मनमा चिसो पस्यो।
त्यसपछि ए अब अलिक कम गर्नुपर्छ भनेर चिसो पनि पस्यो।
अह
अनि आफूले जानेको बुझेको कुराहरू पहिला आगामी दिनहरूमा सुनाइसकिहालेको छु।
ए हजुर, अह
अनि म अहिले निःशुल्क शिक्षा स्वास्थ्य सिप चाहिँ अब हामीले यो देशमा सिस्टम बसाल्न पर्यो भनेर मेरो सङ्गीत भविष्य अभियानबाट यो कार्यहरू गर्नको लागि अगाडि बढिरहेको छु। कोभिड-19मा धेरै पीडित भए हामी भयौँ, अरू अरू पनि भए। अब कसरी देशको सेवा गर्ने त? पहिला निःशुल्क मात्र सङ्गीत सिकाउँथेँ भने म अहिले सङ्गीत प्लस स्वास्थ्य शिक्षा अगाडि बढाउनुपर्छ निःशुल्क भनेर यो कार्यमा व्यस्त छु।
अभियान चलाउँदै हुनुहुन्छ।
हजुर।
हजुर, जस्तो अहिले भएको जुन घटना यहाँले कसरी निहाल्नु भएको छ संखुवासभाको 6 जनाको रहस्यमय घटनालाई चाहिँ?
अब मैले त सर्वप्रथम त दुःख लाग्छ यो घटना सुनेर। 6-6 जना फेरि साना साना बाबु नानीहरू पनि मृत्यु भएको छ, उहाँहरूलाई पनि हत्या गरिएको छ। अनि धेरै दुःख लाग्यो। अब यसलाई निहाल्दाखेरि हामीले के हो भने मैले त अगाडिका दिनहरूका कुराहरू पनि सम्झिन्छु है।
हजुर।
सकेसम्म यस्तो घटनाहरू घटेपछि मात्र हामीले अब अरू अरूले पनि कराउँछन् भनौँ, अथवा यस्तो घटना यो हत्यारा पत्ता लगा दोषीलाई कारवाही गर भन्छन्। तर मेरो चाहिँ सोच के हो भने रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ ठिक हो भन्ने कुराहरू आउँछ। सकेसम्म हत्या नै नगरोस् न। नेपालमा लाख पुलिस भएको के महत्त्व भयो त? एकजना व्यक्ति मरे पनि त्यो सबै दोष चाहिँ भने प्रहरी प्रशासनलाई दोष हो। म चाहिँ गृह मन्त्रालयदेखि सरकारसम्म सबैलाई दोष दिन चाहन्छु।
मतलब अहिले त्यहाँ भएको जुन घटना छ, रहस्यमय घटनामा चाहिँ प्रशासन सम्बन्धीको कमजोरीले गर्दा यो सब भएको हो भन्ने तपाईँको विचार छ?
100% यही हो नि नेपालमा तपाईँको यो मैले पहिला पहिलादेखि भनौँ अहिले पनि भन्न चाहन्छु के हो भने जब मान्छेहरूले अरूलाई हत्या गर्दा मार्दाखेरि आनन्दले जेलभित्र बसेर प्रहरीको सुरक्षामा टक्क मासु भात खाएर दाल भात अचार तरकारी खाएर बस्न पाउँछन् भने हत्या हिंसा घटाउन न कसले रोक्ने त? झन् मान्छेले बढी बढी ऊ के अरे मतलबै नगरिकन कोही जेलबाट बाहिर निक्लेर भने पनि फेरि अपराध मूलक कार्यहरू गरिराखेको हुन्छन्। यो रोकेन नि त। अब यसलाई निर्मूलै पार्ने हो भने हामीले कसैले तपाईँको यस्ता घटनाहरू घटाउँछ, अरूलाई मार्न खोज्छ भने त उनीहरूलाई पनि मार्नु नै पर्छ भन्ने मेरो कुरा हो। अहिले होइन पछिसम्म पनि मैले चाहिँ त्यही भन्न चाहन्छु।
सरलाई के लाग्छ यो संखुवासभाको जुन घटना छ, परिवारमा एक हिसाबले वंश नै नाश हुने गरेर चाहिँ हत्या भएको छ भनेपछि तपाईँको विचारमा कहीँ कतै कसैमाथि शङ्का त्यस्तो केही लागेको छ हजुरलाई?
हजुर हजुर हजुर। अब त्यहाँ हामीले यो मिडियामा आएको हल्लाहरू यताउति सुन्दाखेरि पैसाहरू सुनहरू कसैले नलगेको भन्ने कुराहरू पनि आएको छ तपाईँको।
अह अह
त्यसले गर्दा धन सम्पत्तिले गर्दा मारेको नि होइन, एउटा न एउटा रिसिपी चाहिँ हुनसक्छ पक्कै पनि।
हजुर। अह
रिसिपी नभइकन यतिकै कि त्यो मार्न खोजेको मान्छे बौला पागलै हुन पर्यो, दिमागै बेहोसमा गएर ककल्ला हो खोजी खोजी मारिदिएको हुनु, बच्चा नि मतलब नगरिकन ठुलो नि मतलब नगरी, नत्र भने रिसिपीमा नै पक्कै पनि मारेको हुनुपर्छ।
अह अह
त्यो चिनजानकै मान्छेले मार्यो।
तिनजनकै मान्छेले मारेको हो जस्तो भयो।
टाढाको मान्छेले गर्दा कहाँ त्यस्तो घटना घटाउनु सक्छ?
सर, एक हिसाबले बच्चालाई पनि मारेको छ, बच्चालाई चाहिँ किन मारेको होला जस्तो लाग्छ?
ठुलोलाई मार्यो अनि त्यसपछि बच्चाले त्यो व्यक्तिलाई चिनेको पनि हुनसक्छ।
अह अह
अब भोलि गएर त त्यो मार्नेलाई त यसले मार्यो भनेर बच्चाले त भनिदिन्छ नि त साँचो कुरा।
अह भनेपछि अपराधीले चाहिँ अह अह
त्यही भएर अपराधी उम्किनको लागि आफू बच्नको लागि त्यसो गरेको हो।
अह
तर पुलिसहरूले कुकुर पनि लयो अरे भन्ने सुनिन्छ, एक दुईजना समात्यो पनि भन्छन्, तर ठोस प्रमाण चाहिँ आइपुगेको छैन। अनि अर्को कुरो के भन्न चाहन्छु भने म चाहिँ यस्तो घटनाहरू अब हामीले सहरमा मात्र सुरक्षा दिने भएन, गाउँ गाउँ ठाउँ ठाउँमा हुन पर्यो।
अह
अहिलेको युग भनेको वैज्ञानिक युग हो।
तपाईँको पुलिस प्रशासनले त टक्क अफिसमा बसेर ठाउँ ठाउँमा सिसी क्यामेरा राखेको हुनुपर्छ। अनि को मान्छे गयो, कुन घरमा को गयो, कुन ठाउँमा को गयो, कसले घटना घटायो अनि थाहा हुन्छ। यत्रो वैज्ञानिक युग भनेको छ, अब तपाईँको केही पनि मतलबै गरेको छैन। यहाँ पैसा बचाउनको लागि हराउँछ कि भनेर सेभ गर्नको लागि अफिसतिर भनौँ न, बैङ्कदेखि लिएर दुनियाँ ठाउँमा यो अरू अरू पसलहरूदेखि लिएर सबै ठाउँमा सिसी क्यामेरा राखेको हुन्छ नि। तर मान्छेलाई जोगाउनको लागि नि त मान्छेको चाहिँ महत्त्व बुझेन नि।
पाइलै पछि सिसी क्यामेरा हुन्छ।
एउटा कागजको लागि जोगाउन चाहिँ सिसी क्यामेरा राख्ने रे, मान्छेलाई चाहिँ जोगाउन मान्छेलाई के भयो, कुन घटना कहाँ घट्यो भनेर टक्क राख्यो भए सिसी क्यामेरा ठाउँ ठाउँमा राखेर प्रहरी प्रशासनले तपाईँको अफिसबाट हेर्ने भयो भने ठ्याक्कै थाहा हुँदैन,
घटना अलि कम हुन्थ्यो।
कम हुन्थ्यो नि 100मा केही नभए पनि। अनि अर्को कुरो के च्यालेन्ज दिन चाहन्छु भने यो लाखौँ पुलिस छ नि, लाखौँ पुलिसले आज मान्छे मरिरहँदा पनि जेलमा मात्र लर थुन्ने भेट्यो भने, भेटेन भने त अझ भेटेन अनुसन्धान भइरह्यो भन्छ, अनि अथवा कुनै बेला एउटालाई समातेर धेरै आन्दोलन भयो भने ठिक्क पार्नलाई भेट्यो भनेर लगाइदिने हुनसक्छ। नत्र भने हामी भयो भने त मैले पहिला भने जस्तै हो, म त 7 दिनमा रोकिदिन्छु भने यस्तो हत्या हिंसा 100मा 96% चाहिँ म च्यालेन्ज हो मेरो, 7 दिनभित्रमा रोकिदिन्छु, 5 र 2 7।
रूपक बाँसुरी सरले चाहिँ च्यालेन्जै गर्नुहुन्छ, मैले यस्ता घटनाहरू 7 दिनमा रोकेर देखाउँछु भन्नुहुन्छ।
हामी 7 दिनमा रोकेर देखाउँछौँ। 1 लाख पुलिस यत्रो यत्रो गृह मन्त्रालयदेखि कसैले पनि सकेन, यिनीहरूको कामै छैन खास भन्ने भने।
त्यसो हो भने सर अहिले जुन
नत्र भने यत्रो 6-6 जना मर्दाखेरि एकजना मऱ्यो भने त देश हल्लिने तरिकाले उनीहरूले कानुन चेन्ज गर्ने हो कि रुल्स चेन्ज गर्ने हो कि नियम यताउति कार्यनीतिहरू चेन्ज गर्ने हो कि अलिकता दुःख प्रकट त हुनुपर्छ नि। आज कोही बोल्छ माथिको, कोही बोल्दैन, हत्या हिंसा घट्या घटैछ। अनि यो जनताहरू पनि तपाईँको एकछिन आन्दोलन गर्ने हो, माऱ्यो रे भन्ने हो, दुःख व्यक्त गर्ने, त्यसपछि सिधै 10-15 दिनपछि 1 महिनापछि सेलाउँछ।
भनेपछि खोइ न्याय, न्याय खोइ त भन्न खोज्नु भयो।
आज कति घटनाहरू यत्तिकै सेलाछन् नि, खोइ न्याय, खोइ न्याय मऱ्यो। सकेसम्म मेरो सोच भने चाहिँ रोग लाग्नुभन्दा रोग लाग्न नदिने हो, हत्या हुनुभन्दा हत्या नहुनु हुन पर्यो। हामीले कर के को लागि तिरेको? पुलिस 1 लाख पुलिस किन भएको? गृह मन्त्रालय के को लागि? हाम्रो सुरक्षा दिनको लागि पुलिसहरू बसेको होइन। आज 6-6 जनाको एउटै परिवारमा हत्या हुँदाखेरि उनीहरूले अब के गर्ने त, के गर्ने, कसो गर्ने?
तर जस्तो अहिले त्यो
लास्टमा भेट्टायो भने पनि जेलमा लगेर राख्छ, बरु हाम्रो सुरक्षा हुँदैन, बाहिर हिँड्ने पब्लिकहरूको सुरक्षा हुँदैन, अर्को पनि मर्न सक्छन्, तर उनीहरूलाई आनन्दले खुवाएर राख्छ। मलाई यसमै चित्त बुझेको छैन। मैले त अब म त्यही ठाउँमा हुने हो भने हामी त टोली ठाउँ ठाउँमा गाउँ नै अब होइन सबै बुझ्ने तरिकाले गाउँमा हामीले अनुसन्धान गराउँथ्यौँ, को मान्छे कति बेला कहाँ गए, के गरे, कसो गरे, सबै कुराहरू बुझ्नेतिर लागिन्थ्यो। अनि कुन घरको को मान्छे छ तपाईँको के हो भने हत्याराहरू त अब यो प्लान गरेर मान्छे मारेर कता भाग्ने सोचहरू बनाएर भागिसक्यो कि त्यो ठाउँमा, त्यही भएर को मान्छे त्यो गाउँमा छ कि थिएन होइन, ती कुराहरू सबै बुझ्थ्यौँ। को मान्छे अब तपाईँको बाहिरतिर गएको छ, सबैको राम्रोसँग मजाले अनुसन्धान गर्न पर्थ्यो, गर्थ्यौँ पनि।
भनेपछि तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि टोल समाज त्यहाँका हरेक बासिन्दा हरेक घरमा गएर चाहिँ अनुसन्धान गरेर प्रत्येक व्यक्तिलाई एउटा लिस्ट बनाएर समय तालिका अनुसार उनीहरूसँग रिपोर्टिङ गर्ने हो भने भोलि हत्यारा पत्ता लाग्न सक्छ तुरुन्तै भन्ने तपाईँको विचार?
हजुर हजुर, पत्ता लाग्न सक्छ, लाग्न सक्छमा मात्र जाने होइन कि पत्ता लगाउनै पर्यो। हत्यारालाई पत्ता लगाएर अब कडाभन्दा कडा कारबाही के हो त, अब त्यही जेलमा हो 15-20 वर्ष कति वर्ष हो, सकेसम्म हाम्रो भनाइ जन्मकै थुन्न पर्यो। अझ मेरो त त्योभन्दा माथिको सोच, भोलि गएर रूपक मासुले भने जस्तो कानुन आयो भने हत्यारालाई खुनको बदला खुन भने जस्तै फाँसी दिनपर्छ, मार्नेलाई मार्नै पर्छ भनौँ न, त्यस्तो कुराहरू आउनुपर्छ। अब यी घटनाहरू नघट्नको लागि चाहिँ हजुर
अब तपाईँको नेपालको कानुनमा फाँसीको सजाय त छैन होइन?
छैन, हजुर
र पनि अहिले घटनास्थलमा घटेको जुन घटना छ अहिलेसम्म कुनै पनि किसिमले त्यहाँनिर हत्यारा पत्ता लगाउन सकेको छैन।
हजुर छैन, एक दुईजना समात्यो भन्ने हल्ला मात्र छ। अब के हो कुराहरू बुझ्नै बाँकी छ।
तर निचोड त आएको छैन नि।
छैन छैन।
भनेपछि यस्ता किसिमका घटना, यस्ता किसिमका समस्या के कारणले चाहिँ पटक पटक दोहोरिरहन्छ जस्तो लाग्छ यहाँलाई?
तपाईँको कानुन छ, कार्यान्वयन भएन एउटा कुरो। अब कानुनमा मान्छे मार्न पाउँछ भन्ने चाहिँ छैन होइन। हामी जस्तो बुझ्छ कि भयो भने पनि यस्ता घटनाहरू घट्दैन। अब म त के भन्न चाहन्छु भने अब मैले पहिला पहिला धेरैलाई सँगै सिकाएको पनि यस्तै घटनाहरू अरूले नघटाउन्, सोझो बनुन्, मान्छे इमान्दार बनुन्, अनुशासन बनुन्, अरूको माया गर्ने खालको बनाउन् भनेर सङ्गीत निःशुल्क 4-5 हजार जनालाई सिकाएको। अब सबै ठाउँमा सङ्गीतको क्लासहरू पनि दिनुपर्ने जस्तो लाग्यो। सङ्गीत सिकायो भने चाहिँ अलिकता मान्छे यो हत्या गर्नेमा जाँदैन।
तपाईँलाई लाग्छ सङ्गीतले चाहिँ यस्ता किसिमका हत्याहरू, हिंसाहरू रोकिन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँको जस्तो मूर्ख पनि सुध्रिन्छ के, म पनि कस्तो मूर्ख थियो पहिला, म त सुध्रेर यो अहिले यहाँ यस्तो राम्रो बनिराखेको छु।
मतलब तपाईँको एउटा क्रिमिनल, एउटा हत्यारालाई पनि सङ्गीतले चाहिँ बदल्न सक्छ?
हजुर, तपाईँको जस्तै मूर्ख मान्छे जस्तो हत्या गर्ने खालको पनि अब तपाईँको सुध्रिन्छ, उनीहरूले त्यस्तो गर्न चाहँदैन। सङ्गीतमा लाग्यो भने, शास्त्रीय सङ्गीतमा लाग्यो भने, क्लासिकल म्युजिकमा लाग्यो भने सबै मान्छेको त्यो कुकर्म जति सबै हट्छ भनौँ, अथवा त्यो नराम्रो बानी जति सबै हट्दै हट्दै जान्छ। तर सही तरिकाले साधना गर्न सक्नु पर्यो हामीले जस्तो। अनि अब सङ्गीत सिकाउनु पर्ने भयो सबैलाई। अब म ठाउँ ठाउँमा अब तपाईँको के हो भने अब चितवनसम्म पुगेको पनि छु सङ्गीत सिकाउनको लागि। हाम्रो संस्था कम्पनी भनौँ न सङ्गीत भविष्य अभियान पुगेको छ।
भनेपछि सर,
अब सङ्खुवा सभादेखि लिएर अब यो नेपालै भ्याउनु पर्ने छ। मलाई अब साथ सपोर्ट हौसला माया सबैले दिने हो भने कम्तीमा पनि 100मा 50% चाहिँ म एउटा व्यक्तिले पनि यस्ता घटना अन्त्य गर्नेतिर लाग्दिन्छु।
भनेपछि सर,
जनचेतना
भनेपछि देशमा तपाईँको राजनीतिक तवरले परिवर्तन देश फिटिक्कै भएन।
भए।
अब सङ्गीत भविष्य अभियानले चाहिँ
राजनीतिले त तपाईँको के हो भने जे चिज जनतालाई नचाहिने छ नि त्यो चाहिँ दिन खोज्छ, चाहिने चिज चाहिँ दिनै खोजेको छैन। जस्तो तपाईँको अब एमसिसी नेपाली जनताले नो एमसिसी चाहिँदैन, यो एमसिसी भनिराखेको छ नि, यो माथि माथिका यो टाउकेहरूले चाहिँ एमसिसी ल्याउनु पर्छ भनेर कम्मर कसेर के भनेर घोडा धसेर लागिरहेको छन् नि त। त्यही भएर उल्टो उल्टो काम गरिरहेको छ नेपाल सरकारले। जनताको हक हितको लागि अधिकारको लागि अहिलेसम्म खासै केही कार्य गरिरहेको छैन। अब सबैको
अब केही कार्य नभएको भएर सङ्गीत भविष्य अभियानबाट चाहिँ अब
हजुर होइन, मैले त गरिराखेको छु हेर्नुहोस्, अब नगरे होइन, पहिला नि शुल्क शिक्षा दिएको हो। अब कति अब यो भनेर साध्यै छैन। मैले अहिले लगभग 8-9 वर्षको पिरियडमा धेरै कार्यहरू गरेको छु। अब हामी के भन्ने अब अरू कुरा त।
हुन्छ सर, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारहरू नेपाली जनता माझमा पस्किने मौका